सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूबाट प्रधानमन्त्री पदको पद तथा गोपनीयताको शपथ लिने काम सम्पन्न भएको छ। अब म अर्को पत्र वाचन गर्ने अनुमति चाहन्छु। सम्माननीय प्रधानमन्त्रीज्यूबाट सम्माननीय राष्ट्रपतिज्यूलाई लेखिएको पत्र। सम्माननीय राष्ट्रपतिज्यू, राष्ट्रपतिको कार्यालय, शीतल निवास, काठमाडौँ। नेपालको संविधानको धारा 76 को उपधारा 9 बमोजिम भ्याए बमोजिमको मन्त्री परिषद गठन गरी कार्यविभाजन समेत हुन सिफारिस गर्दछु।
छैन, दुईजना गर्ने होइन।
श्री केपी शर्मा ओली प्रधानमन्त्री, अर्थ, आपूर्ति, उद्योग, ऊर्जा, कानुन न्याय तथा संसदीय मामिला, कृषि विकास, खानेपानी तथा सरसफाई, गृह, परराष्ट्र, पशुपक्षी विकास, भूमि सुधार तथा व्यवस्था, भौतिक पूर्वाधार तथा यातायात, युवा तथा खेलकुद, रक्षा, वन तथा भू संरक्षण, वाणिज्य, विज्ञान तथा प्रविधि, शान्ति तथा पुनर्निर्माण, शिक्षा, श्रम तथा रोजगार, संस्कृति, पर्यटन तथा नागरिक उड्डयन, सङ्घीय मामिला तथा स्थानीय विकास, सहकारी तथा गरिबी निवारण, सहरी विकास, सामान्य प्रशासन, सिँचाइ, सूचना तथा सञ्चार र स्वास्थ्य।
गृह र भौतिक आएन। ईश्वर पौडेललाई गृह बनाउन।
श्री लाल बाबू पंडित, मन्त्री, जनसङ्ख्या तथा वातावरण।
लाल बाबुलाई
श्री थममाया थापा, मन्त्री, महिला बालबालिका तथा समाज कल्याण।
दुईजना केही गराउने।
नियुक्ति पाउनुहुने माननीय मन्त्रीज्यूहरूलाई हार्दिक बधाई छ। यहाँहरूको कार्यकालको सफलताको कामना गर्छु। अब म नेपालको संविधानको धारा 80 बमोजिम सम्माननीय राष्ट्रपतिज्यू समक्ष
त्यो त हुँदैन हेर मन्त्रालयमा। तर सबै मन्त्रालय फेरि होइन,
मन्त्री पदको पद तथा गोपनीयताको शपथ ग्रहण हुन नवनियुक्त माननीय मन्त्रीज्यूहरू श्री लाल बाबू पंडित र श्री थममाया थापालाई अनुरोध गर्छु।
हाम्रै होइन, हाम्रै फेरि कतै किन्न गइरहेको
रेडी भयो, रेडी।
जनार्दन शर्मा भनेको।
जान्नुहोस् न सर भनेर मान्नुहोस् न यार।
अम्माया थापा लालबाबु तयारी गर्छ आएर त नि। हो, एनटिभी ठिक
म।